साइडमा एउटा छ, यतापट्टि चाहिँ दुईटा, अर्को पनि सानो गाँसिएर यहाँनिर रहेको यो चित्र तपाईले देख्न सक्नुहुन्छ।
फर्स्ट टाइम
देख्नु भएको है नेपालमा, योभन्दा अगाडि छैन।
होइन। औषधिहरू चाहिँ चलाइराख्नुपर्छ, अब उसलाई लगिराख्नुपर्छ, चेक गराइराख्नुपर्छ होइन। कतिखेर के हुन्छ थाहा हुँदैन।
थाहा हुँदैन।
तपाईँको नानीको किडनी तिनवटा रहेछ, तपाईँ भाग्यमानी हुनुभयो, तपाईँको छोरीलाई त कसैको एउटा पनि हुँदैन, तपाईँको छोरीको तिनवटा छ दिदी भन्नुभयो होइन डक्टरले। अनि के भएर पिसाब त्यो सुन्निएको रहेछ त भन्दाखेरि चाहिँ पिसाब नलीमा मासु पलाएको रहेछ।
ए ओके।
अनि मासु पलाएको कारणले पिसाब जानु नपाएर चाहिँ किडनी चाहिँ सुन्निएको रहेछ।
चिया छानेको बुढीले हटाउन कति छानेको।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकवृन्द, अहिले म मिक्लाजुङ गाउँपालिकाको यो टाँडी भन्ने ठाउँमा आइपुगेको छु। यहाँनिर एकदमै अनौठो न्युज सुनेर चाहिँ म के रहेछ भनेर बुझ्नको लागि आइपुगेको। तपाईँ हाम्रो नर्मली बडीमा भनेको दुईटा किडनी हुन्छ, राइट? तर यो नेपालमै पहिलो पटक डाक्टरले पनि भन्नुभएको छ अरे, उहाँले टिचिङमा लगेर औषधि पनि गराउनु भएको रहेछ, तर यसको कुनै पनि विकल्प छैन। जन्मिँदै तीनटा किडनी लिएर एकजना सानो नानी यहाँ देख्न सक्नुहुन्छ तपाईँले, कस्तो क्युट छ होइन। यो विषयलाई अलिकति मैले जोड्न चाहेँ र उहाँको मम्मी साथै सानो नानी दुवैजनालाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी हजुरलाई।
हजुर नमस्ते, मेरो नाम शान्ता मगर, सोनिका मगर।
हजुरको शुभ नाम? हजुर, सानो नानीको नाम? नानीको नाम के हो?
भन्नु न।
सोनिका हो। ओहो, कस्तो राम्रो नाम रहेछ नि त, तर हात टोक्ने बानी चाहिँ नराम्रो नि, टोक्नुहुन्न है। कस्तो ज्ञानी। अनि अहिले कहाँ हुनुहुन्थ्यो नानी? कहाँ हुनुहुन्थ्यो भन्नु त? हजुर पढ्नुहुन्छ? वा, कस्तो ज्ञानी। कतिमा
नर्सरी भन्नु न,
भन्नु त? नर्सरीमा हो? बोल्नु न, अहिले म पापा किनिदिन्छु नि त।
नर्सरीमा भन न।
कि पहिला पापा दिएपछि मात्रै बोल्ने हो? हो, अरे मैले पापा ल्याएको छुइनँ कि, म पापा खाने पैसा दिन्छु ल, लाउनु। अब चाहिँ मजाले बोल्नुपर्छ है त।
नमस्कार गर,
हस् हस् रे।
हात नमलाउनु।
ओके, हजुर कतिमा पढ्नुहुन्छ भन्नु त?
नर्सरी भन न।
नर्सरीमा।
नर्सरीमा। अनि हजुरलाई कुन बुक चाहिँ धेरै पढ्न मन लाग्छ? नेपाली पढ्न मन लाग्छ कि अङ्ग्रेजी पढ्न मन लाग्छ कि म्याथ पढ्न मन लाग्छ कि कुन चाहिँ धेरै मनपर्छ?
अर्को।
अर्को भनेको
एबिसिडी भन न,
एबिसिडी।
आउँछ हजुरलाई एबिसिडी? भनिदिनु त ल, एबिसिडी भनिदिनु त ल।
भन न।
1 2 3 गो।
थोरै आउँछ भन।
लु भनिदिनु त, भनिदिनु त छोरी।
ए पापा खानु पैसाले भन्नु पर्ने।
यो कति हो यो थाहा छ हजुरलाई? यो पैसा कति हो चिन्नुहुन्छ?
भर्खर मैले 2 महिना मात्रै स्कुल लगाएको थिएँ कि।
ए भर्खर लगाउनु भएको।
अच्छा,
नानी पढ्न मन लाग्छ कि लाग्दैन? नानीलाई लाग्छ? धेरै पढ्न मन लाग्छ हो? ए अनि खेल्न चाहिँ मन लाग्छ कि लाग्दैन त? लाग्छ। के खेल्न मन लाग्छ?
के खेल्नु मन लाग्छ? गुडिया खेल्नु मन लाग्छ भन न, भन न।
गुडिया।
गुडिया खेल्न मन लाग्छ। अनि मिल्ने साथी चाहिँ को छ नि नानीको स्कुलमा?
किस्मा भनौँ न,
सुषमा।
अनि छुच्ची चाहिँ को छ त?
म छु भनिदेऊ न, भन।
सबैभन्दा को चाहिँ?
प्याकुली माउसी। प्याकुलीमा।
प्याकुली,
प्याकुली? को प्याकुली भनेको?
किस्माको नाम नै प्याकुली भन्छ। अनि
ए अनि ऊ चाहिँ छुच्ची।
मेरो साथी नि।
ए साथी हो। अनि साथी चाहिँ छुच्ची छ? छुच्ची छैन? को चाहिँ छुच्ची छ भन्नु त?
म भनिदेऊ न,
कोही नि।
कोही पनि छैन। अनि नानीलाई कसले धेरै माया गर्छ?
मम्मीले।
मम्मीले। अनि स्कुलमा साथीहरूले चाहिँ गर्दैनन्? गर्दैनन्? कतिको पिट्छन् नानीलाई? यस्तो गरेर पिट्ने पनि छन् होला नि, पिट्दैनन्?
होइन।
ए अनि गीत पनि गाउनुहुन्छ नानी स्कुलमा? बाहिर अहिले
घरमा गीत गाउँछु भन न।
गाउनुहुन्छ है? है ल गाउनु न त फेरि, अहिले म यस्तो दिन्छु नि त अर्को फेरि।
आउँछ भन।
ल गाउनु त एउटा गीत।
अर्को पनि दिनुहुन्छ अरे। ल चिया छानेको गीत गाइदेऊ त ल।
ल चिया छानेको गाउने है त। ल नानी र म मिलेर गाउने। हस् हस्।
हस् भन न।
ल 1 2 3 गो। ल ल गाउनु त।
खोइ छिटो छिटो न।
चिया छानेको बुढीले हटाउन कति छानेको।
अनि
वाउ। अनि अरू?
आउँदैन भन न।
अरू त्यति हो? अर्को पनि आउँछ होला एउटा। मन बिनाको धन ठुलो आउँछ? आउँदैन? कुन आउँछ त अर्को?
अर्को।
अर्को कुन आउँछ?
अर्को जान्छ।
आउँछ? लु गाउनु त, गाउनु त।
गाउनु भएको खै
गाउनु त। ओके, गीत सोच्दै गर्नु, हामी मम्मीसँग कुरा गर्छौँ है त। दिदी कति वर्ष पुग्नुभयो नानी?
हस् बहिनी। नानी 3 वर्ष पुग्यो ठ्याक्कै 25 गते पुग्छ, जेठ 25 गते।
3 वर्ष। ए ओके, अब उहाँको 3टा किडनी छ भनेर भन्नुभयो होइन?
हजुर।
सो त्यो चाहिँ कसरी थाहा पाउनुभयो तपाईँहरूले? के थियो खासमा सुरुमा समस्या चाहिँ के थियो अथवा?
नानीलाई सिजर गरेको होइन, सिजर गरेर उसलाई निकालेको। अनि त्यस पछाडि ल गुडिया लिएर कता छ गुडिया? अनि सिजर गरेको गरेर हामीलाई 3 दिनमा डिस्चार्ज दिनुभएको थियो यहाँ लाइफ लाइनमा आम्दाबाट।
अह
अनि ल्याएको हामीलाई डिस्चार्ज दिएको 3 दिनमा हामी घर आयौँ। त्यसको भोलिपल्ट चाहिँ यसले बिहानदेखि बेलुकैसम्म पिसाब फेरेन।
अह
अनि मैले नजिकैको स्वास्थ्य चौकी लगेँ होइन।
अह
लग्दाखेरि 4 बजीतिर मैले 2-3 बजीतिर लगेँ होइन यहाँ हाम्रै उसमा। अनि उहाँको स्वयंसेविकाले भन्नुभयो यसरी चिसो पानी कपडाले यस्तो पेटहरू भिजाइदेऊ अनि सुसु पखालिदेऊ, त्यति गरेपछि हुन्छ भने म जान सक्दिनँ थिएँ है, अरूलाई पठायो। त्यसो गरेपछि 1-1.5 2 घन्टा पछाडि चाहिँ उसले बच्चाले पिसाब फेऱ्यो। अनि त्यस पछाडि अलिक दिन अब महिना दिन त राम्ररी नै कहिले काहीँ फेर्ने होइन, कहिले अलिक ढिलो फेर्ने गर्ने।
हजुर हजुर।
अनि त्यति गर्दा गर्दा अब 2-4 महिना भएपछि चाहिँ उसलाई गाह्रै पर्ने क्या पिसाब फेर्नुलाई। हजुर। अनि त्यसरी फेर्ने। अनि त्यहाँदेखि उसले पिसाब फेर्ने बेलामा पनि आया भनेर गर्थ्यो क्या 4 महिनामै। अनि त्यसरी गर्ने गर्थ्यो। अनि पिसाब फेर्नलाई उसलाई कन्नु पर्थ्यो। अनि हजुर आउनु न यहाँ कन्थ्यो। अनि त्यस पछाडि मैले बालचन्द्रेकोमा लगेँ होइन। बालचन्द्रेकोमा लग्दाखेरि पिसाबमा इन्फेक्सन देखायो।
ए ओके। अह
अनि 2-3 महिनामै मैले लगेँ। अनि त्यो 2-3 महिनामा मैले त्यसरी लाँदाखेरि पिसाबमा इन्फेक्सन भयो होइन। पिसाबमा यत्रो बच्चाको के गरेर इन्फेक्सन भयो त दिदी भनेर भन्नुभयो होइन। अनि त्यस पछाडि एकचोटि भिडियो एक्सरे गरेर हेरौँ न त, अब पिसाब त किडनीको कारणले नै होइन समस्या आउँछ भन्नुभयो डक्टरले होइन। हुन्छ भने मैले भिडियो एक्सरे गर्ने होइन। भिडियो एक्सरे गर्नलाई हामीलाई दमक पठाउनु भयो। दमक पठाउँदाखेरि तपाईँको बच्चाको किडनी चाहिँ ड्यामेज छ भनेर भन्नुभयो होइन। त्यसो भनेपछि अनि फेरि उहाँ अलिक बिजी भन्नुभयो, धेरै पेसेन्ट भएपछि उहाँले फेरि कुनै दिन तोकेर लाइफलाइन हस्पिटलमा बोलाउनु भयो। उहाँकै डक्टरले हजुर बोलाउनु भयो। त्यस पछाडि चाहिँ अनि फेरि पनि भिडियो एक्सरे गर्दा ठुलो पुरै ड्यामेजै छ, के गर्नुहुन्छ तपाईँ एकचोटि विराटनगर गएर दिपक ठाकुरलाई भेट्नुहोस्, त्यो बर्गाची मेरो हस्पिटल ठुलो विराट हस्पिटल छ, त्यसमा चाहिँ युरोलोजी सम्बन्धी डक्टर हुनुहुन्छ, उहाँलाई देखाउनुहोस् भन्नुभयो होइन।
त्यता उतै राख्नु छोरी।
अनि मैले त्यसको 2-4 दिन पछाडि अब होइन लगेपछि अनि फेरि सुरुदेखि नै पिसाबहरू सबै नै मैले चेक गराएँ होइन। त्यसमा पनि फेरि इन्फेक्सनै धेरै देखायो, झन् धेरै। त्यस पछाडि देखाएपछि अनि सिटी स्क्यान गर्नुपर्छ भन्नुभयो होइन। अनि मैले अब होइन पैसा थिएन, 2-4 दिन अब महिना दिन पछाडि झन् बच्चालाई साह्रो पर्नु थाल्यो, ऊ रुएपछि म पनि रुन्थेँ होइन। त्यसरी नै आयो आयो भन्दा 4 महिनाको बच्चा त बोल्दैन, उसले बोल्थ्यो कि आयो आयो भनेपछि मलाई एकदम भयो। अनि मैले पैसा खोज्दा पनि पाएन होइन। अब त्यस पछाडि अनि 1 महिना जस्तै 15-22 दिन पछाडि मैले लिएर गएँ। त्यस पछाडि चाहिँ सिटी गर्दाखेरि पहिलोचोटि त फेरि ड्यामेज देखायो, फेरि दोस्रोचोटि तिनचोटि गर्दा चाहिँ अनि त्यो डक्टरले भन्यो दिदी कस्तो अचम्मको भयो तपाईँको, के भयो त त्यस्तो भन्दा मलाई झन् डर लाग्यो कि। अब उसले नभनेपछि मैले अनि के भयो त भन्दाखेरि चाहिँ अनि उहाँले भन्नुभयो तपाईँको नानीको किडनी तिनवटा रहेछ, तपाईँ भाग्यमानी हुनुभयो, तपाईँको छोरीलाई त कसैको एउटा पनि हुँदैन, तपाईँको छोरीको ती 3वटा छ दिदी भन्नुभयो होइन डक्टरले। अनि के भएर पिसाब त्यो सुन्निएको रहेछ त भन्दाखेरि चाहिँ पिसाब नलीमा मासु पलाएको रहेछ।
ए ओके। अँ
अनि मासु पलाएको कारणले पिसाब जान नपाएर चाहिँ किडनी चाहिँ सुन्निएको रहेछ।
ए अनि
अनि त्यहाँदेखि त्यस पछाडि झन् धेरै उसलाई दुख्ने पोल्ने भयो है।
अह
अनि हामीले पैसा धेरै लाग्नु भयो यहाँनिर।
अह
अब हामीले विराटनगरमा त्यत्रो नै हस्पिटल लगे पनि मेसिन पाइँदैन भन्यो होइन। सुसुबाटै मेसिन छिराएर उसको अपरेसन गर्नुपर्ने भयो।
ओ अह
अनि मैले पैसा जुटाएर म टिचिङ हस्पिटल गएँ।
अह
अनि यो जेठ 25 गते जन्मेको, मैले भदौ 28-29 मा मैले टिचिङ हस्पिटल भर्ना गरेँ।
हजुर।
अनि त्यस पछाडि टिचिङ हस्पिटल लाँदा पनि उसलाई झन् धेरै पिसाबमा इन्फेक्स भयो। अनि औषधि चलाइराख्यौँ उहीँ बसेर। अनि फेरि लाने, अनि फेरि एकचोटि चेक गर्ने, ल्याउने, उहीँ काठमाडौँमै बसेर गरेर। अनि उसको पिसाब चाहिँ अब राम्रो भएको दिनमा मात्रै अपरेसन गर्नु पाइयो। त्यतिखेर फेरि डक्टरको आन्दोलन थियो, अपरेसन भन्ने बेलामा गर्न पाइएन। अनि म 1 महिना बसेर उसको चाहिँ पिसाब नलीको मासु चाहिँ फालेर मेसिनले पाल पारेर सुगर्नेबाटै चिराएर मैले अपरेसन गरेर ल्याएको नानीलाई।
ए ओके। ए, त्यो जे सुन्निएको पार्टहरू चाहिँ ठिक भयो अहिले होइन?
पिसाब खुलेपछि चाहिँ त्यो पार्टहरू चाहिँ कमजोरी सुकेर गयो। अनि अब पछाडि देखाउँदा त राम्रै छ भनौँ, र पनि उसलाई चाहिँ देखाइरहनु
ए ए ए
पर्छ पिसाबहरू होइन। अनि कहिलेकाहीँ इन्फेक्सन देखिरहेको छ।
ए, अनि के छ यहाँ, को को हुनुहुन्छ अहिले?
हामी 5जना परिवार छौँ, 6जना हुनुहुन्थ्यो।
5जना परिवार।
अस्ति कति पुस 11 गते सासुआमा बित्नुभयो। यो नानी मैले असोज 26 गते मैले डिस्चार्ज भएर घर कोठामा आइपुग्ने बेलामा ससुरा साह्रो हुँदै हुनुहुन्थ्यो, बिरामी हुँदा हुँदा हजुर हुँदा हुँदै पनि मैले भोलि घर आउने थियो, आज डिस्चार्ज भएर अनि मैले घर ससुरा भेटिनँ।
ए, अनि तपाईँले त्यो टिचिङमा लग्दाखेरि चाहिँ जस्तो अब 3टा किडनी छ त्यसले गर्दाखेरि समस्या बार बार आइरहेको छ भनेर भन्नुभयो होइन?
भोलि बिहानै हजुर भन्नु।
डक्टरहरूले त्यसको विकल्प केही छ भनेर भन्नुभयो अथवा के भन्नुभयो?
जत्तिकै उसलाई त्यस्तो अब होइन औषधिहरू चाहिँ चलाइराख्नुपर्छ, अब उसलाई लगिराख्नुपर्छ, चेक गराइराख्नुपर्छ होइन, कतिखेर के हुन्छ थाहा हुँदैन।
थाहा हुँदैन भनेर भन्नुभयो।
हजुर
ए, अब यो चेक गराउनु चाहिँ कति कति महिनामा लानुपर्छ उसलाई?
उसलाई त के अब उसले आया थाहा भनेपछि लानुपर्छ।
ए, उसलाई पेट दुख्छ अथवा त्यो पेन हुन्छ कि मेन चाहिँ सु गर्नलाई प्रब्लम हो?
दुख्छ, उसलाई कहाँ दुख्छ भन्दा पनि हजुर
सु अहिले कन्टिन्यू गरिरहेछ रेगुलर कि छैन?
गर्छ, राम्रै गर्छ। अनि फेरि औषधि चाहिँ चलाइराख्नुपर्छ।
ए, औषधि चाहिँ रेगुलर खानुपर्छ।
एउटा इन्फेक्स भन्ने औषधि पाइन्छ होइन, त्यसले चाहिँ चलाइरहेछ। अब हामीले यो अलिक निकै भयो हामीले नलगेको चाहिँ, अब लकडाउन पनि भइरहेछ होइन, लगेको छैनौँ।
डक्टरले चाहिँ के भन्नुभएको छ जस्तो यस्तो केस उहाँहरूले फर्स्ट टाइम देख्नुभएको है नेपालमा, योभन्दा अगाडि छैन?
फर्स्ट टाइम हजुर।
त्यो 3टा भएकोले गर्दाखेरि समस्या भइरहेछ भने त्यसलाई निकालेर फ्याल्न मिल्दैन रे?
मिल्दैन अरे, जङ्गली छ अरे, दाहिनेमा छ।
मिल्दैन रे, यत्तिकै हुन्छ रे। कुन साइडमा रहेछ जस्तो दाहिनेमा दुईवटा छ?
हजुर यो छ।
ए ए ओके, त्यो एक्सरेहरू पनि होला नि होइन? ओके, अहिले हामी त्यो पनि हेर्नेछौँ।
हजुर
अनि उहाँ तपाईँको हस्बेन्ड चाहिँ के गर्नुहुन्छ?
हस्बेन्ड घरमै हुनुहुन्छ, बाटोमा काम गर्दै हुनुहुन्छ।
बाटोमा काम गर्नुहुन्छ?
हजुर आज त छुट्टी छ।
ए, छुट्टी छ।
हजुर
के छ तपाईँहरूको आय स्रोतहरू, जग्गा जमिनहरू?
जग्गा जमिन अलिकति भात खानु छ, 6-7 कट्ठा होइन।
ए हजुर,
हामीले 1 कट्ठा त बेची पनि सक्यौँ होइन, नानीकै औषधिको निम्ति हो।
के को लागि?
तै पनि अझै हामीले पनि पूर्जाहरूबाट पनि थोरै अब टाढीको जग्गा थोरैमै बिक्छ होइन।
औषधिको लागि?
अनि अब पूर्जाहरू राखेर अलिअलि भएकोले बिक्थ्यौँ।
तपाईँको कुन सन्तान उहाँ, पहिलो सन्तान अथवा सानो हो?
यो कान सानो छ, तेस्रो
तेस्रो सन्तान हो? ए, उसको दिदी दाइ?
दिदी छ अनि दाइ अनि ऊ।
ए ए ए, उहाँहरू चाहिँ ठुलो ठुलो हुनुहुन्छ होला।
10 SLC दिनुपर्ने थियो, पाएन यसपालि।
केही बच्चाहरूमा नर्मली बच्चाहरूमा हुनुपर्ने भन्दा केही चेन्जेस बिहेभियरहरू छ उसको? तपाईँलाई त्यस्तो फिल गर्नुहुन्छ?
उसको अलिक ट्यालेन्ट
ए, ट्यालेन्ट छ?
छ होइन। अब उसलाई चाहिँ धेरै समस्या भनेको पिसाबमा मात्रै, उसलाई टाइफाइडहरू यस्तो यस्तो ज्वरो सोरोले हुँदैन।
नर्मल्ली भेट्दैन। खाएको कुराहरू पच्छ मजाले?
दिनमा एकचोटि मात्रै दिशा गर्छ उसले, राम्रो गर्छ गर्नु त, तर पनि अब उसको किडनीले चाहिँ त्यति काम गरेको छ, तर कतिखेर के हुन्छ थाहा हुँदैन भन्नुभएको छ।
ए ए ए ए ए ए, डक्टरले के भन्नुभएको छ अरे?
कतिखेर के हुन्छ अब होइन, अब शरीरमा पनि डेट हुनसक्छ, अब उमेरै पुगेर पनि अब उसको भन्न सकिँदैन भन्नुभएको छ।
त्यो 3टा किडनी भएको कारणले गर्दा।
हजुर
ए ए ए, अरू केही समस्या छ त्यसैले गर्दाखेरि तपाईँहरूले?
त्यही मात्रै, अरू समस्या छैन।
उसले खानेकुराहरू नर्मल्ली खान्छ होइन?
खान्छ खान्छ, पढाइमा इन्ट्रेस्टै राख्छ।
पढाइमा कतिको इन्ट्रेस्ट राख्छ नानीले? ए
अझै त्यो भन्दा पनि नाच्ने भिडियो हेर्ने त्यस्तो गर्छ।
स्कुल लगाइराख्नु भएको छ?
स्कुल त भर्खर मैले अस्ति नै अब फागुनभरि लगेँ, त्यति नै भर्खर बानी हुँदै थियो। अब यो वैशाखमा चाहिँ एडमिसन गर्नु पऱ्यो भनेको थिएँ, स्कुलमा लगेर भनेको थिएँ, तर लकडाउनले गर्दा यस्तै भएको छ।
ए ए ए ए ए हुन्छ, त्यो एकपल्ट हामी त्यो एक्सरे हेर्छौँ नि ल नानीको।
नानी बस्नु त
कसको जुत्ता यस्तो लामो लामो?
ढोका खोल्नु त।
ठिक्क छ जुत्ता? ठिक्क
तिनमा चाहिँ राम्रो देखेको छ भन्नुहुन्थ्यो डक्टर, तर बुक चाहिँ के कता परेछ।
यसमा त छैन है नानी।
चौचौ गर्नु हुँदैन।
साइडमा एउटा छ, यतापट्टि चाहिँ दुईटा, अर्को पनि सानो गाँसिएर यहाँनिर रहेको यो चित्र तपाईँले देख्न सक्नुहुन्छ। ब्राइटनेस कम गर्नु क्या आउँछ क्लियरली। अहिले चाहिँ खास तपाईँहरूलाई अब नानीलाई औषधिहरू पनि गराउन लगिराख्नु परेको छ होइन, टाढा टाढा लग्नु पर्दो रहेछ। के छ तपाईँहरूको आर्थिक अवस्था चाहिँ कस्तो छ, कसरी म्यानेज गरेर?
आर्थिक त के भन्नु र होइन, हामीलाई अब हाम्रो 4-5 कट्ठा 6-7 कट्ठा जग्गाले हामीलाई आधी वर्ष खान सक्छ। अझै हामी 6जना थियौँ, एकजना परिवार घट्नुभयो होइन, 5जना छौँ नानीसँग। आधी वर्ष किन्नु पर्दैन, आधी खानु किन्नुपर्छ।
ए ए ए उपचार गराउँदाखेरि चाहिँ कति जति खर्च लाग्यो पहिला नानीलाई?
हाम्रो थुप्रो भयो, किन भयो, एकैमुष्ट भएन। यता कुदाउँदा यताबाट उता लैजा भन्छ, उता लाँदा अब फेरि टिचिङ हस्पिटलमा यहाँ जस्तो एकमुष्ट औषधिको पैसा तिर्न पाइएन।
अहँ, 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 उहुँ, उहुँ,
अब एक रुपियाँको पनि उहाँहरूले मान्छेलाई बाँकी नदिने है।
उहुँ, उहुँ, उहुँ,
हामीले यो सामान चाहियो त्यही सामानलाई एकैचोटि पैसा तिर्ने।
उहुँ।
मिसिन मात्रै हामीले 22,000को मिसिन किनेको नानीको।
ए ए ए
अनि त्यो अपरेसन चार्जहरू धेरै नै लाग्यो। अब एक महिना बसेर खाँदा गर्ने र अब कति साध्य भएर होइन, थाहा यति नै हो।
अहँ, अहँ। अनि डक्टरले चाहिँ केही अरू केही डेन्जर केही त्यस्तो केही भन्नुभएको छ?
छैन, बच्चा हेल्दी छ भन्नुभएको छ।
छैन। बच्चा हेल्दी छ, त्यसले केही असर गर्दैन भन्नुभएको छ?
हजुर त्यो हजुर त्यो पिसाब नै अब इन्फेक्सनहरू आयो भने खराब त्यहीबाट हुन्छ भन्ने भन्नुभएको छ।
पिसाबमा इन्फेक्सन चाहिँ टाइम टाइममै आइरहेको छ?
आइरहेको छ,
खानेकुराहरू केही बार्ने अथवा केही भन्नुभएको छ?
केही गर्नुभएको छैन।
भन्नुभएको छैन?
छैन।
ए ए ए ओके नानी, अब
अब मलाई एकछिनको लागि मात्रै दिएको हो कि सधैँलाई यस्तै राम्रो हुने गरी बच्चा दिएको, अरू उसको दिदी दाजुभन्दा पनि बाठो छ बच्चा होइन। म केही भन्नै सक्दिनँ यसमा त। अब कहिले त उसले बोलेको ओरेको र अब ठुलोले जस्तो गफ गरेको सुन्दा त मलाई यसले भोलि नै पो मलाई होइन, भोलि हुने कुरा पनि आजै गरेर जाने हो कि त्यस्तो पनि लाग्छ।
सधैँ भनेपछि त्यति तिखो छ दिमाग
त्यति दिएको छ। आज भनेको कुरा एक महिना पछाडि पनि उसले बुझ्छ, दिमागमा आउँछ।
है?
अब हेर्नु है, अस्ति पुस 11-12 गते मैले आमा जङ्गल लगेको होइन, उसको बोजू। अब हिजो अस्ति यही लकडाउन वैशाखमा जाँदाखेरि मम्मी आमालाई बोलाउनु जाऊँ न जङ्गलमा, आमा के गर्दो रहेछ अनि किन भनेको, आमालाई अस्ति मरेर जङ्गलमा ल्याएको थियो, हेर्न नपाए पनि फोन गर्नुहोस् न के गरिरहेछ भन्छ।
ओ my God, ओहो।
अनि उसको अङ्कल पनि अब झन् छिटो कुदाउनु भयो, जङ्गल पठाउनु भयो कि। हामी उता तल उसको फुपूकोमा जाँदाखेरि त्यसो जङ्गल पुग्ने बित्तिकै उसले त्यसो भन्छ।
हुन त नर्मल्ली बच्चाहरूको दिमागमा जे कुरा हुन्छ त्यो अलिकति लामो समयसम्म नै रहन्छ, तर उसको चाहिँ अलिकति बढी नै।
यहाँ बढी नै छ। अनि मलाई चाहिँ लाग्छ कि यो छोटो अवधिको लागि नै उसलाई धेरै बुद्धि दिमाग सबै गरिसक्नुपर्ने हो कि नहोस् लाग्छ मलाई चाहिँ होइन।
आशा गरौँ त्यो नहोस् होइन, यसरी नै।
अब कहिलेकाहीँ त उसको दिमागले पनि मलाई त्यति असर लाग्छ पराउनु दिमागमा।
अरू पनि त्यस्तो केही कुराहरू गर्नुहुन्छ नानीले जसले गर्दा तपाईँलाई चाहिँ अब यस्तो पनि उसले अहिले नै भन्छ भन्ने टाइपको?
तपाईँ मर्नु हुँदैन, यस्तो कुरा गर्नु हुँदैन तपाईँले, मम्मी मलाई कसले माया गर्छ भोलि, तपाईँ मर्नुभयो भने भन्छ मलाई।
किन तपाईँले त्यस्तो बच्चाको छेउमा त केही त्यस्तो मर्नुपर्छ भनेको छैन?
अह त्यस्तो अह छैन, त्यस्तो त कहिले भन्दिनँ होइन। अस्ति उसको बोजू खसेपछि चाहिँ चुरोटहरू खानु हुँदैन मम्मी, तपाईँले पनि नखानु, आमा खाएर यस्तो भयो, मैले खाँदिनँ, मैले नखानु, चुरोट रक्सीहरू खायो भने मान्छे मर्दो रहेछ भन्ने उसको दिमागमा आइसक्यो।
अहिले नै? अहिले कति ठ्याक्कै कति वर्ष पुगेर कति महिना लाग्यो भन्नु त?
ऊ अब 25 गते मात्रै 3 वर्ष पुग्छ।
3 वर्ष पुग्छ होइन?
हजुर
अनि अहिले नै त्यस्तो
आउँछ, सबै गाउँको पनि छक्कै पर्छ।
है?
हजुर त्यसरी आउँछ उसलाई दिमाग।
डक्टरले पनि यो कुरा भन्नुभएको थियो, यो 3टा किडनी भएको कारणले गर्दाखेरि उसको दिमाग चाहिँ अलिकति तेज हुन्छ भनेर केही त्यस्तो भन्नुभएको थियो डक्टरले?
डक्टरले सुई उसलाई धेरै लट्याउँदा ऊ ललटिएर पनि मेरो छोरीलाई दिमागबाट लट्याएको अपरेसन गर्ने बेलामा मस्तिष्क यहाँबाट लगाएर लट्याएर अपरेसन गरेर निकालेको थियो।
ओहो। अह अह
अपरेसन गर्दा म एक्लै थिएँ टिचिङमा होइन।
अह
अनि मैले चाहिँ भने किन यसरी लाउनु भयो भन्दाखेरि बच्चा नलटिएर अरे, यस्तोबाट यहाँको नसाबाट लगाएर उयो गरेको थियो।
अह। ए ए ए त्यो बेला केही भन्नुभएको थियो डक्टरले?
अनि बच्चा हेल्दी छ, दिमागिलो छ। अनि त्यतिखेर नाइ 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 भन्थ्यो, नाइ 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 भन्थ्यो। उहाँ सुई हान्न लग्यो कि अह नाइ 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 भन्थ्यो।
ए ए ए
अब होइन ब्लडहरू टेस्ट गरिराख्नु पर्थ्यो, अब इन्फेक्सन आइरहेको थियो नि त, कि त अब धेरै घुचेर हो कि उसलाई त्यति दिमागमा आएको। उसले त्यो हस्पिटल यो दबाई गर्नु लगेकै यो कोठा भनेपछि ऊ त्यो कोठामा छिर्न मान्दैन थियो 4 महिनामा।
ओके।
त्यस्तो चाहिँ चार पिस मासु खाइसक्थ्यो त्यो बेला।
ओहो, त्यही बेला नै?
दुध त मुखैमा लाग्छ छैन सिस्टर अहिलेसम्म गाईको।
ए अह
उसलाई म अब आमाकै दुधले पुगिरहेछ होइन, अनि खाना खान्छ त्यति नै।
अह। ए ए
अनि बिस्कुटहरू धेरै खाँदैन, गुलो चिज,
मासुहरू चाहिँ अलिक धेरै मन पराउँछ उसले?
मासुहरू धेरै मन पराउँछ।
ए ए ए ओके। कति औषधि लाग्छ दिदी महिनामा?
महिनामा औषधि त थोरै नै लाग्छ हौ, हामीलाई जानु आउनु डाक्टरमा जानुपर्छ होइन। अब नसके हामी यहीँ बालचन्द्रिकमा एकचोटि पिसाबहरू औषधि चलाउँछौँ, त्यस्तो धेरै त लाग्दैन, आउनु जानु भाडा लाग्छ।
ए
अनि अब कहिलेकाहीँ इमर्जेन्सी हिँड्नुपर्छ होइन, उसले आइआता भन्यो भने हामीले पनि टाढा पनि जानुपर्छ, अनि रात बिरात त्यस्तो हुन्छ।
ए
औषधि त अब त्यो 2-4 सयकोले हुन्छ उसलाई त्यो औषधि। अब अहिलेसम्म त त्यतिले भइरहेछ इमर्जेन्सी। अब अस्ति त धेरै नै लाग्यो होइन। अब अहिले चाहिँ अब पिसाब इन्फेक्सन भयो भने पिसाब त्यो क्लियर गर्नलाई औषधि चलाउनुपर्छ।
ए ए ए अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ आम जसले भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
त्यो चाहिँ अब के भन्नु र, म त बोल्नु पनि आउँदैन कि अब अहिलेसम्म हामीले नै कुनै सङ्घ संस्थाबाट पनि हामीले केही सहयोग पनि पाएको छैनौँ। हिजो उहाँ मधुमल्लाको भाइहरू आउनु भएर नि हामीलाई होइन यसरी बोल्न ओल्न सिकाउनु भयो। आउनु त आउनु त अगाडिको मिडियाहरू नै आउनुभएको थियो, अस्तिको दाईहरू जस्तो अब सजिलो गरी आउनु भएन, आउनुभयो अब यस्तो यस्तो भन्नुभयो, एक दुई शब्द बोल्नुभयो, नानीको फोटो खिचेर लिएर जानुभयो होइन।
हजुर हजुर।
अब हिजोको राम्रो आउनुभयो, अब आज राम्रो आउनुभयो, भोलि फेरि राम्रो आउनुहुन्छ होला होइन। अब के भन्नु र, अब सबै साथीहरूले भिडियो हेर्नुभयो भने अब सहयोग गर्नु चाहनुहुन्छ भने गर्नुहोस्, अब गर्नु नै पर्छ भने पनि भन्दिनँ होइन। अब सकेको सहयोग गरिदिनुहोस् होइन, बच्चाको लागि, हाम्रो लागि त होइन, बच्चाको लागि त्यति नै त होला नि, म त भन्नु पनि आउँदैन।
ए।